सेरे विशेष गरिकन चाहिने होइन, अब चाहिने तँ अहिले के गरिरहेको छस्?
हात तेरिका माधव चोर रे यार, मैले टोयलेटमा छु यार। हात तेरिका मसँग टाइमै छैन यार, खसिसक्नु लाग्छ खैन यार। माधव चोर फोन यार, माधव चोर झाँटो।
साला टोयलेटमा बसेर के गरिरहेछस्? साला देशको प्रधानमन्त्री भएर साला आजसम्म टोयलेटमै छस्। साला तैँले अहिलेको चुनावमा पनि आफ्नो पक्षलाई मात्रै हेर्ने हुन्छ।
हात तेरिका अरू केही गर्न नसके पनि यार मलाई हग्न त टोयलेटमा राम्रोसँग दिए यार, हग्न पनि दिँदैन। हात तेरिका मलाई मनपर्छ यार, सकी बनेको रक्ष तेरो मेरो मिल्दैन पक्ष। फोन
हाम्रो पक्षलाई हेर्नु पर्दैन, हाम्रो पक्षलाई टिकट दिनु पर्दैन। साला अहिले आफ्नो पक्षलाई मात्रै दिइराखेको छ चाहिने भनेपछि होइन। अब चाहिँ अहिले चाहिँ हामीले गर्दाखेरि चाहिँ पार्टी चाहिँ पहिला चाहिँ आगो थियो, अहिले चाहिँ तैँले गर्दाखेरि चाहिँ कोइला भएर चाहिँ भनेपछि चाहिँ अहिले खरानी हुँदैछ। साला साला बदमास हरामखोर। सेरे अब तैँले चाहिँ हाम्रो पार्टीलाई चाहिँ माथि उठाउन सक्दैनस्। अब यसपालिको चुनावमा पनि हार्ने निश्चित छ, त्यसकारण तँ चाहिँ अब घरमा बसेर चाहिँ अब चाहिँ वृद्ध भत्ता खा, सभापतिको पद चाहिँ छोड्नै पर्छ तैँले, अब हामीलाई दिनुपर्छ, सभापति म हुने हो।
हात तेरिका तेरा बाउले यार पछि हग्न छोड्ला बरु यार, यो सेरेले यार सभापतिको पद त छोड्दै छोड्दैन यार। बरु चाहिँ मलाई चाहिँ वृद्ध भत्ता होइन, तँलाई बरु तँ बरु खा वृद्ध भत्ता। म त सभापति भइसकेको मान्छे, म त प्रधानमन्त्री भइसकेको मान्छे हो यार। हात तेरिका माधव चोर रे यार, मैले टोयलेटमा छु यार। हात तेरिका मसँग टाइमै छैन यार, खसिसक्नु लाग्छ खैन यार। माधव चोर फोन यार, माधव चोर झाँटो।
ए सुन सुन सेरे, तँलाई चाहिँ तँबाट जसरी भए पनि प्रधानमन्त्री र सभापति पद छोड्नै पर्छ। बरु तँलाई म चाहिँ 10,000को साटो चाहिँ 15,000 भत्ता बढाइदिन्छु।
बरु तँलाई चाहिँ म चाहिँ बरु तैँले त 15 दिन बरु म 30 तँलाई बढाइदिन्छु ल।
अब चाहिँ रामचन्द्र दाईको भनाइ यति हो। हेर सेरे, मैले भने मान।
यो सेरेले जति घुस खाए पनि छेड्दैन साला। नेपाली जनताले भने त यार यो सेरे टेर्दै टेर्दै तँको साला भोसरीवाला तैँले भने मान्ने। पेट्रोल फर्का फर्का सेरे दाइलाई हग्न दिए नधर्का।
कट्टा हालै कट्टा।
फोन।